कोनिचिवा, विनिता देश। स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। गएको हाम्रो लास्ट भिडियोमा जुन हाम्रो SSW 2 को रहेको थियो त्यसमा हामीले फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको लेसन 4 गरिरहेका थियौँ भने आज हामी त्यही लेसन 4 को रहेको पार्टलाई कन्टिन्युटी गर्नेछौँ। र यदि कसैलाई पनि यो बुकको PDF र कुनै पनि N3 को बुकको PDF चाहिएको छ भने उहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा। र त्यसैगरी N3 को अनलाइन क्लास पनि एभाइलेबल भएको कारणले यदि कोही इच्छुक हुनुहुन्छ भने उहाँहरूले पनि मलाई सम्पर्क गर्न सक्नुहुनेछ फेसबुकमा नै। र फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा। अब हामी जान्छौँ लेसन 4 मा फुड एन्ड ड्रिङ्क प्रिपेरेसनको। अब यहाँ हामी थर्ड पार्टमा जाने हो आज। ओमोना सेन्जो स्योदोकुकिकी भनेको मेन सफा गर्ने र कीटाणु शोधन गर्ने उपकरणहरूको बारेमा रहेको छ। च्योरिकी गुया स्योकिनादो सेन्जो सिमास। अब पकाउने उपकरणहरू र भाँडाहरू चाहिँ सफा गर्ने र स्योकिनो खाइतेन्सुगा इन्सोकुतेन्नो उरियागे नि चोकेचु सुरु तामे, जुन त्यो भाँडाहरू चाहिँ हामीले कति पटक धोएको हुन्छ त हैन, त्यो चाहिँ हाम्रो पसलको सेल्ससँग डाइरेक्टली कनेक्टेड हुने भएकोले, डाइरेक्ट रिलेसन हुने भएकोले तोराबुरु नाकु सेन्जो किकियो सियो सुरु कोतोगा जिउयोना पोइन्ट तो नारिमास। त्यो कारणले चाहिँ समस्या बिना त्यो सफा गर्ने उपकरण जुन हुन्छ त्यो प्रयोग गर्नुपर्ने चाहिँ आवश्यक पोइन्ट रहेको छ। अब नेक्स्टमा हाम्रो सेन्जोकी है सफा गर्ने उपकरणभित्र चाहिँ हाम्रो के के पर्छ त? कोगाता सेन्जोकी सानो डिसवासर, दोआ टाइपु सेन्जोकी ढोका भएको त्यो भाँडा माझ्ने डिसवासर र कोन्भेया टाइपु सेन्जोकी यो भनेको चाहिँ एकदमै ठुलो कन्भेयर है टाइपको डिसवासर हो। यसको बारेमा चाहिँ हामीले SSW 1 मा विथ पिक्चर पढेको छ है। सेन्जोकी नाइबु अब त्यो सफा गर्ने उपकरणको भित्र अब के के हुन्छ त भन्दाखेरि नोजुरु नो मेजुमारी भनेको त्यो भित्र पाइपमा चाहिँ केही अड्केको छ कि, त्यसै गरी हाइसुइबु नो मोरेनादो र त्यो ड्रेनेजमा चाहिँ केही चुहावट छ कि, र साग्योदाई टेबल राक्कु ऱ्याकहरू नादो नो सेइबी तिनीहरूको मेन्टेनेन्स र क्युतो ओ खाकुनिन सिते कुदासाई। क्युतो भनेको जुन त्यो हट वाटर सप्लाई हुन्छ नि त्यो डिसवासरको भित्र धुनको लागि, त्यो चाहिँ हामीले कन्फर्म गर्नु पर्यो। र सेन्जो जाइरुइगा होज्यू सारे तेइरुखा खाकुनिन सिते कुदासाई र त्यो डिसवासरमा डिटर्जेन्टहरू चाहिँ छ कि छैन, सकिएको त छैन भनेर हामीले ध्यान दिनु पर्यो। र यदि सकिएको छ भने फेरि हामीले डिटर्जेन्ट भर्नु पर्यो। कतिपय अवस्थामा चाहिँ भाँडा धोइरहेको डिसवासर युज गरिरहेको हुन्छ तर त्यहाँ डिटर्जेन्ट चाहिँ सकिएको हुन्छ है, त्यो ध्यान दिनु पर्यो। र सेन्जो ओन्दो वा रोकुज्यू कारा नानाज्यू दोगा किहोन देश। अब भाँडा धुनको लागि चाहिँ 60 देखि 70 डिग्री सेल्सियससम्मको त्यो पानीको तापक्रम चाहिँ एकदमै बेसीको त्यति चाहिँ हुनु पर्यो। र त्यसै गरी सुसुगी ओन्दो वा हाचिज्यू कारा क्युज्यू दोगा किहोन देश र पखाल्नको लागि चाहिँ हाम्रो 80 देखि 90 डिग्री सेल्सियससम्मको तापक्रम हुनु पर्यो। र अब सेकेन्ड नम्बरको हाम्रो के रहेको छ त च्योरी किगु बिहिन निचुइते अब पकाउने भाँडाकुँडाहरूको बारेमा रहेको छ। किहोन तेकिना च्योरियो ओकोनाउ तोकिनी खाकासे नाइ किगु निवा। अब एकदमै मेन बेसिक उपकरणहरू अथवा भाँडाहरू भनेको चाहिँ हाम्रो के के पर्छ त भन्दा होच्यो चक्कु, मानाइता चपबोर्ड, योकी खाङ्के भनेको चाहिँ लाइक कन्टेनर भाँडाहरू, फ्राई पान नाबे नादोगा आदि र फ्राई प्यान र नाबेहरू प्यानहरू पनि रहेको हुन्छ। कोरेरावा स्योकुजाइगा चोकुसेत्सु फुरेरु तामे यिनीहरू भनेको चाहिँ हाम्रो खानाहरू डाइरेक्ट कन्ट्याक्ट हुने भएको कारणले सेइकेचु नि तामेचु कोतोगा हिचुयो नि नारिमास सफा कन्डिसनमा राख्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ।
है। अब फर्स्टमा हामीले होचो र मानाइताको बारेमा पढ्छ, चक्कु र चपबोर्डको बारेमा। होचो ओयोबी मानाइता वा निकुयो चक्कु, त्यसको साथसाथै चपबोर्ड भनेको चाहिँ मासुहरू, यासाइयो तरकारीहरू, सितास्योरियो भनेको सुरुमा काट्ने धुने गर्छ नि तिनीहरूको नादोनी बुन्द्रुइसी चुकाइवाकेते कुदासाई। अब चक्कु र चपबोर्डहरू भनेको मासुको लागि छुट्टै, तरकारीको लागि छुट्टै र फुड प्रिपेरेसनमा सुरुमा काट्ने धुने जुन गर्छ तिनीहरूको लागि छुट्टा छुट्टै हुनुपर्छ। 使用後の包丁とまな板は使用したらすぐに洗浄します。प्रयोग गरिसकेपछि चक्कु र चपबोर्ड चाहिँ तुरुन्तै धुनु पर्यो। तोकुनी कोसेनो होचो वा साबियासुई नोदे विशेष गरी स्टिलको चक्कु चाहिँ त्यो खिया लाग्न सजिलै खिया लाग्ने भएकोले सेन्जोगो धोइसकेपछि सिक्कारी मिजुके हो फुकितोरिमास है। खिया लाग्ने भएकोले धोइसकेपछि त्यसमा भएको जुन पानी हुन्छ त्यो चाहिँ हामीले पुछ्नु पर्यो राम्ररी अथवा सुकाउने। होकान्नो साइनी आरुकोरु खाकेता बाई यदि हामीले त्यसलाई स्टोर गर्ने बेलामा एल्कोहल युज गरेको छ भने जो हात सुरुतो सुइबुङ्गा नोकोरिमास नोदे त्यो इभापोरेट भएर त्यो पानी है त्यो चिसो ओसिलोपन चाहिँ त्यही चक्कुमा रहने भएकोले सेकेचना पेपादे मिजुके हो सफा पेपरले चाहिँ त्यहाँ भएको जुन त्यो पानी हुन्छ त्यो चाहिँ फुकितोत्ते खुदासाई पुछ्नुहोस्। र नेक्स्ट छ होचो नो किरे आजिगा ओचितातो खान्जितारा। यदि त्यो चक्कु चाहिँ बोदो भएको छ है, धारिलो छैन भन्ने तपाईँले फिल गर्नुभयो भने कोमामेनी दोगु योनी सितेकुदासाई त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो त, त्यसलाई साफ गर्नु पर्यो है। मानाइता वा किजुगा चुइता होचो नि हेइको सिते। अब चपबोर्ड भनेको चाहिँ जहाँ जहाँ स्क्रैच लागेको हुन्छ त्यही डिरेक्सनमा चाहिँ ब्रसिङ्गु सेन्जो ब्रस गरेर स्योदोको सितेको चाहिँ ब्रस गरेर धुने र त्यसलाई कीटाणु शोधन गर्ने। र लास्ट भनेको मानाइतावा खाबेनी ताते खाकेजु चपबोर्डलाई भनेको चाहिँ त्यो वालमा भित्तामा ठडाएर राख्ने होइन कि मानाइता जेनताइगा खान्सो सुरु ज्योताइदे चपबोर्डहरू सबै सुक्ने कन्डिसनमा चाहिँ हामीले होकान्सिते कुदासाई स्टोर गर्नु पर्यो। र नेक्स्ट भनेको हाम्रो चक्कुहरूको बारेमा रहेको छ, विभिन्न प्रकारको चक्कुहरूको बारेमा। अब यानागिबा बोचो भनेको छ, यो चक्कुको नाम हो। हावातारीगा नागाकु, अब यसको चाहिँ लामो ब्लेड चाहिँ लामो भएर ओमोनी सासिमी ओ किरुतोकुनी सियोसुरु होचो दे विशेष गरी सासिमी काट्नको लागि प्रयोग हुने चक्कु भएर सासिमी बोचो तोमो योबिमास, यसलाई चाहिँ हामीले सासिमी बोचो पनि भन्छ। अब नेक्स्ट तेबा बोचो साकाना ओ साबाकु तोकिनी सियोसुरु बोचो देश। अब यो भनेको चाहिँ त्यो फिसलाई माछालाई काट्ने बेलामा प्रयोग हुने चक्कु। ओमोमिगा आरी गरुङ्गो हुने भएर हानी आचुमिमो आरुतामे त्यो ब्लेड चाहिँ मोटो हुने भएकोले होने ओ कित्तारी सुरुको तोमो देखिमास हड्डीहरू बोन्सहरू काट्नको लागि पनि प्रयोग हुन्छ। नेक्स्ट रहेको छ नाकिरी बोचो। अब यो चक्कु भनेको निहोन नो वाबोचो they Japanese knife भएर यासाई किरुकोतो नि तेकिसितेमास तरकारीहरू काट्नको लागि चाहिँ यो सुइटेबल हुन्छ। सान्तोकु बोचो नि किराबे, अब यहाँ रहेको जुन यो सान्तोकु चक्कु रहेको छ योसँग तुलना गर्दाखेरि यासाई नो मिजिङ्गिरिया तरकारीहरूलाई मसिनो गरेर चप गर्नको लागि अथवा सेङ्गिरी नादोगा सियासुइदेश र सेङ्गिरीमा काट्नको लागि एकदमै सजिलो हुन्छ। नेक्स्ट रहेको छ उसुबा बोचो है, उसुबा चक्कु नाकिरी बोचो तो ओनाजिकु। अब यो माथिको नाकिरी चक्कु जस्तै सिमिलर भएर निहोन नो वा बोचो दे जापानको जापानिज नाइफ भएर यासाई ओ किरुकोतो नि तेकिसितेमा तरकारीहरू काट्नको लागि उपयुक्त हुन्छ। यासाई नो खावामुकिया तरकारीहरूको पिल तरकारीहरूको बोक्रा छिल्नको लागि र किजामुनो नि तेकिसितेमास र त्यसलाई मसिनो गरेर काट्नको लागि उपयुक्त।
नेक्स्ट छ ग्युतो नाइ, ग्युतो है, यो चक्कु रहेको छ। मोतोमोतो वा निकुसेन यो होचो तोसिते सेत्ते सारेते मास्तागा। अब ओरिजिनल्ली चाहिँ यसलाई चाहिँ मासु काट्नको लागि भनेर बनाइएको हो, तर निकु इगाई नि मासु बाहेक साकानाया यासाई नादो किरुकोतो निमो सियो देखिमास, तर मासु बाहेक माछा र तरकारीहरू काट्नको लागि पनि प्रयोग गर्न सकिन्छ। नेक्स्ट रहेको छ सान्तोकु बोचो है। यो चाहिँ निकु साकाना यासाई नादो सामाजामाना सोकुजाई नि सियो देकिरु बोचो दे होचो देश। मासु, माछा, तरकारी विभिन्न किसिमको इन्ग्रिडियन्ट्सहरू काट्नको लागि चाहिँ प्रयोग गर्न सकिने चक्कु। नेक्स्ट छ पेटी नाइफ। यो नाइफ भनेको कोगातानो होचो, सानो चक्कु हो। यासाई या खुदामोनो नो खावामुखी नादो कोमाकाई साग्यो ओ सुरुनी बेनरी देश। सानो चक्कु भएकोले यो चाहिँ तरकारी अनि फलफुलहरूको बोक्राहरू छिल्नको लागि र सानोतिनो कामहरूको लागि चाहिँ एकदमै सुविधाजनक, सानो भएपछि उठाउन खेलाउन सजिलो हुन्छ। लास्ट रहेको छ चिउखा बोचो भनेको चाइनिज नाइफ भयो। चिउखा र्योरी ओ त्सुकुरु साई नि सियो सुरु होचो देश। चाइनिज कुजिन, चाइनिज खानाहरू बनाउने क्रममा चाहिँ प्रयोग हुने चक्कु हो। हा नो ओमोमी दे, त्यो ब्लेड चाहिँ गरुङ्गो भएर निकुया साकाना यासाई कित्तारी मासु, माछा, तरकारी काटेर हा नो हेइमेन दे, त्यो जुन चक्कुको ब्लेड हुन्छ नि त्यो ब्लेडले चाहिँ सोकुजायो चुबुसु कोतो नादो मो ओकोनाउ कोतोगा देखिमास। त्यो ब्लेड चाहिँ मोटो हुने ल गरुङ्गो हुने भएकोले हामीले पनि लगभग यो लसुन अदुवाहरू यस्तो क्रस गर्नु पर्यो भने चक्कु यसरी पल्टाएर त्यसले माथिबाट हानेर क्रस गर्छ नि, त्यसको लागि पनि यो चिउखा बोचो चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ। यसरी चाहिँ हामीले लेसन 4 को केही पार्ट आज पढ्यो भने नेक्स्ट भिडियोमा हामीहरूले लेसन यो 4 सक्नेछौँ। भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।